कमरेडहरू, यो घर छोडेर जो जानुभएको छ, यहाँ तपाईँहरूको रगत पसिना बगेको छ, तपाईँहरू आउनुहोस्। कस्तो लाग्यो तपाईँहरूलाई? मलाई त कस्तो लाग्यो भने उहिले उहिले म केटाकेटी छँदा गाउँघरमा जाली फटाहरूले यस्तो बोल्छन् भन्ने सुनेको थिएँ, मलाई त त्यस्तै पो लाग्यो। अनि सँगसँगै उहाँले अर्को कुरा पनि भन्नुभयो। के भन्नुभयो भन्दाखेरि उहाँले लुरु लुरु केही साथीहरू माधव कमरेड सँगै रहनुभएका केही साथीहरू त्यहाँ जानुभएछ, अब हामी यहाँ जान्छौँ भनेर कसेर जानुभएछ। यस्तै बेलामा भाषण दिँदा के भन्नुभएछ भने उहाँहरूलाई मैले बोलाएको होइन, आफै आएका हुन्। हो, कम्युनिस्ट पार्टीको नाममा यसरी कार्यकर्ता नेता र देशलाई दिग्भ्रमित गर्नेबाट जोगाएर साँच्चीकै कम्युनिस्ट पार्टीको आदर्श सिद्धान्त नीतिलाई कार्यान्वयन गर्न नेपाली कम्युनिस्ट पार्टी चाहियो कमरेड।